व्यावसायिक च्याउ खेती गर्ने सिजन सुरु भइसकेको छ है त साथीहरू। विशेष गरी तराईका क्षेत्रहरूमा अब असोजदेखि फागुनसम्म यो च्याउ खेती गर्ने गरिन्छ। 28 डिग्रीभन्दा तल तापक्रम हुनुपर्छ र सबैभन्दा पहिला सुरु पराल यसरी काट्ने गरिन्छ। पराल विशेष गरी हजुरहरूले मोटा धानको पराल लिनुभयो भने एकदमै राम्रो। अरू पराल पाउनु भएन भने जुनसुकै पराल लिँदाखेरि पनि हुन्छ। र यसलाई टुक्रा पार्ने भनेको 2 इन्च, धेरैमा ठुलोमा 2 इन्च, सानोमा 1 इन्चसम्म हजुरहरूले टुक्रा पार्नुहोला। टुक्रा पारिसकेको पराललाई यसरी 24 घन्टा मिनिमम यानि कि न्यूनतम 12 घन्टा, धेरैमा 24 घन्टासम्म यसरी पानीमा मजासँग चाहिँ भिजाइदिनु होला। र यसरी भिजाइदिइसकेपछि त्यसको कालो पानी, फोहोरो पानी सबै जाने गर्छ र गइसकेपछि यसरी छुट्टै बोरामा चाहिँ त्यो भिजाएको पराललाई चाहिँ राख्नुहोला, जसले गर्दा त्यहाँभित्र भएको जुन कालो पानी, फोहोरो पानी र त्यति मात्र नभएर त्यो परालमा भएको बालुवाहरू अथवा नराम्रो केही चिजहरू छ भने पानीले राम्रोसँग पखाल्ने गर्छ। त्यही भएर यसलाई अनिवार्य रूपमा भिजाउनु पर्छ। अब हामीले उमाल्नको लागि ड्रम तयार गर्दैछौँ। ड्रमभित्र चाहिँ हजुरहरूले यस्तो अलकत्राको ड्रम, मट्टीतेलको ड्रम हुन्छ नि, अलिकति सफा खाले राम्रो खाले अलकत्राहरू नभएको खाले ड्रम यसरी लिनु र तलपट्टि स्ट्यान्ड यसरी चाहिँ राख्नु होला। र स्ट्यान्ड राखिसकेपछि ठ्याक्कै मोमो बनाउने स्टाइल तलपट्टि यसरी चाहिँ पानी हजुरहरूले अनिवार्य रूपमा भर्नु होला। र पानी भरिसकेपछि यहाँ माथिबाट चाहिँ यसरी तलपट्टि ठ्याक्क जाली राखेर अनि माथिबाट जुन अहिले भिजाएको पराल थियो त्यो भिजाएको पराल हजुरहरूले यसरी राख्नुहोला। अझ धेरै जानकारीको लागि ठ्याक्कै यही च्यानलभित्र जानुभयो भने ठुलो ठुलो भिडियोहरू 18 मिनट 20 मिनटको भिडियोहरू पनि राखिदिएको छु, हेर्नुहोला। र यसरी मजासँग खाँजेर हजुरहरूले पराललाई चाहिँ उमाल्नुपर्छ। करिब करिब 1.5 घन्टा 2 घन्टासम्म चाहिँ यसरी पराललाई उमाल्ने। उमालिसकेपछि हजुरहरूले हेर्नुहोस्, मैले ठ्याक्कै यो प्लास्टिकले तलपट्टि ट्युबले बाँधेको छ र त्यहाँ पुवाल पारिदिनु भयो, मजासँग आगो लगाइदिनु भयो, मोमो पकाए जस्तै पकाउने हो, हेर्न सक्नुहुन्छ। यसरी बाफ निस्किनु पर्यो। त्यो बाफ निस्केको पराललाई अब हामीले के गर्छौँ, फेरि निकालेर राम्रो ठाउँमा तिरपाल राखेर, तिरपाल पनि अलिकति सफा हुनुपर्छ, राम्रो ठाउँमा यसरी फैलाउँछौँ। फैलाइसकेपछि यो नर्मल टेम्परेचर एकदम चिसो हुने बेलासम्म हामीले राख्छौँ र राखिसकेपछि यसरी च्याउको बिउ सजिलैसँग एग्रोभेटहरूमा, भेटनरीहरूमा र काठमाडौँका हरेक ठाउँहरूमा एग्रोभेटहरूमा चाहिँ पाउने गर्छ च्याउको बिउ। र च्याउको बिउ यसरी हजुरहरूले ठ्याक्क गहुँमा चाहिँ यसको त्यो फङ्गसहरू छोडिएको हुन्छ र यसरी ट्याक्क मिलाएर हजुरहरूले 1 इन्च पराल 1 इन्च माथिबाट चाहिँ सर छेउबाट जुन मैले हजुरहरूलाई देखाएको छु त्यही अनुसार हजुरहरूले के गर्न सक्नुहुन्छ, यसरी च्याउको बिउ राख्न सक्नुहुन्छ। यी ठ्याक्क यही अनुसार हजुरहरूले 1 इन्च पराल 1 इन्च माथिबाट अनि च्याउको बिउ अनि यसरी टाइट गर्दै गर्दै गएर मजासँग बाँध्ने अनि 20-25 वटा यसरी पुवालहरू बनाइदिने। पुवालहरू बनाइसकेपछि 22 दिनसम्म अँधेरो कोठामा राखेपछि अनि बिस्तारै पत्तीले काटेर त्यहाँबाट चाहिँ अनि च्याउ निस्किन थाल्छ है त साथीहरू। अझ धेरै जानकारीको लागि युट्युब च्यानलभित्र हजुरहरूले हेर्नुभयो भने ठुलो भिडियो छ।